खासमा चाहिँ यतिखेर गोबर गणेश भनिरहनु भएको छ, त्योभन्दा नि अगाडि चाहिँ म केमा थिएँ भन्दाखेरि गोर्खाबाट चाहिँ चुनाव उठ्ने काम भयो।
ए ओहो सम्धीहरू ल भेटे है फाइनली, खाइसक्नु भयो, खाइसक्नु भयो।
राष्ट्रिय लोक तथा दोहोरी गीत व्यवसायी केन्द्रकी अध्यक्ष मेरो अभिभावक, मैले उहाँलाई आमा।
ल welcome welcome रिते सम्धि भ्याइसक्नु भएछ नि त नि। ल है मैले खाइसकेँ भर्खर। हेलो नमस्ते नमस्ते नमस्ते, welcome छ साथीहरू, सबैजनालाई स्वागत छ। के छ हालखबर, सन्चै हुनुहुन्छ होला पक्कै पनि। मलाई पनि ठिकै छु, सन्चै छु, आरामै हुनुहुन्छ होला भन्ने आशा व्यक्त गर्न चाहन्छु। आज पनि एउटा नयाँ भ्लगको साथमा स्वागत छ साथीहरू। आज चाहिँ विशेष गरी म जाँदैछु टोखाको भूत खेलमा जाँदैछु साथीहरू, होइन। राष्ट्रिय लोक तथा दोहोरी गीत व्यवसायी सङ्घबाट चाहिँ आयोजित पिकनिक कार्यक्रम रहेको छ, वनभोज कार्यक्रम जाँदैछु। के कसो हुन्छ त्यहाँको गतिविधिहरू तपाईँहरूलाई देखाउनेछु, नाचगान होइन, अग्रज कलाकार सर्जक लोकदोहोरी गायक कलाकारहरू पनि भेटिन्छ होला। चाहिँ रात्रिकालीन व्यवसाय सञ्चालकज्यूहरू पनि भेटिन्छु होला। चिन्ने नचिन्ने सबैलाई चाहिँ मैले कैद गर्ने कोसिस गर्नेछु। तपाईँहरू अन्तिमसम्म मेरो भ्लग हेरेर साथ दिनुहोला। त्यहाँका गतिविधिहरू, त्यहाँका नाचगान सबै के के हुन्छ होइन, हरेक कुराहरू चाहिँ देखाउने प्रयास गर्नेछु। Okay, thank you so much. Video अन्तिमसम्म हेर्नुहोला। नयाँ भ्लगमा स्वागत छ। नयाँ साथीहरू आउँदै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला प्लिज है त। कमेन्ट पनि गर्नुहोस् न साथीहरू कसैले है त। सुरुवात गरिरहेको छु। यहाँहरूले माया गरिराख्नु भएको छ, गर्दै हुनुहुन्छ, यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै अब लागौँ। ओके, त्यहीँ भेटिन्छौँ है त गाइस हामी सबैजना। ओके।
धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। पूर्णप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ।
माछा धेरै खानुहुन्न, इनर्जी बढी हुन्छ।
यहाँहरूको यस्तै सहयोगले छिटै लगभग लगभग हाम्रै अध्यक्षज्यूको पालामै घर बनिन्छ कि भन्ने हामी आशा गरेका छौँ।
प्युठानको माछा, प्युठानको।
प्युठानको रापत्तिको माछा आच्छा भन्थ्यो।
मैले अर्को तला भन्न पाउँछु कि अर्कोचोटि आशा गरिरहेको छु। अब म एकचोटि नाम सरस्वती फेरि पढ्न चाहन्छु।
नाचगान कतिखेर हुन्छ? ल हाम्रो दिदीहरू हुनुहुन्छ, देवीघरको दिदीहरू, कालिका रोका लगायत पुरै दिदीहरू यहाँ हुनुहुँदो रहेछ।
भवन निर्माण अभियानमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताहरूको नाम सन्दीप नेउपाने रु 25,500 धन्यवाद छ। हरि डाँगी रु 25,555 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ।
ल हाम्रो कसम दिदी हुनुहुन्छ। ए welcome to my vlog.
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
खाजा खानु भएन होइन?
अशोक पन्तज्यूको नाम अनाउन्स गरिसके, पतिप्रति हार्दिक सम्मान र हामीलाई अझै पनि आउने क्रम छ।
खाइसक्यो भर्खर। खाइसक्नु भयो?
बीचबिचमा हामी यहाँको नाम अनाउन्स गर्दै गर्नेछौँ।
खाइसक्नु भयो?
तपाईँले खानुभयो?
खाइसक्यो नि।
हामी त यहाँ खाँदैछौँ।
ल माछा टाउको खोइ त।
माछाको पुच्छर मात्रै छ, टाउको छैन।
ए ल ब्रेकफास्टको चाहिँ स्टल यहाँ रहेछ।
त्यसै गरी सुनकोशी गाउँपालिकाको अध्यक्षज्यूले पनि समन्वयको आफ्नै घरलाई सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ।
अब हुन्छ होला एकछिनमा सांस्कृतिक कार्यक्रम हुन्छ होला। हाम्रो चर्चित दिदी दाईहरूबाट चाहिँ गीत सङ्गीत गुन्जाउँछन् होला, गुन्जाउनुहुन्छ होला, नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ।
कपिन्द्र तिमिल सेनाज्यूलाई हामी यहीँबाट सम्झिरहेका छौँ। धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। स्पेसली हाम्रो साजनज्यूको माध्यमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ओहो welcome to vlog The Gole bro नेपालमा स्वागत छ। आराम हुनुहुन्छ? धेरै पछि पो भेट्यो।
र अब हामी ढिला नगरिकन हामीसँग धेरैभन्दा धेरै बहुचर्चित कलाकारहरू हुनुहुन्छ। यहाँका प्रस्तुत।
ल त्यहाँ हाम्रो अध्यक्ष रिता थापा दिदी लगायत अग्रजहरू हुनुहुन्छ स्टेजमा। एकछिनपछि हाम्रो नाचगान कार्यक्रम पनि हुन्छ होला। थुप्रै कलाकारदेखि लिएर चाहिँ गीत सङ्गीतसँग आबद्ध व्यक्तिहरूको जम्का भेट रहेको छ। यहाँ हाम्रो मिना दिदी जस्तो लाग्यो। ओहो सम्धीहरू ल भेटे है फाइनली, खाइसक्नु भयो, खाइसक्नु भयो।
राष्ट्रिय लोक तथा दोहोरी गीत व्यवसायी केन्द्रकी अध्यक्ष मेरो अभिभावक, मैले उहाँलाई आमा थापा दाजुप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
ल welcome welcome रिते सम्धि भ्याइसक्नु भएछ नि त नि। ल है मैले खाइसकेँ भर्खर। कतिखेर आउनुभयो? ए ल ल हाम्रो सुमन दाजु हुनुहुन्छ।
त्यसै गरी म आफूले शब्दमा मैले उहाँलाई सम्मान गर्ने मसित कुनै शब्द नै छैन, त्यस्तो व्यक्ति हुनुहुन्छ।
ओहो ल ल ल
आज हामीसँग त्यस्तो व्यक्ति हुनुहुन्छ आदरणीय नारायण दाईप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
ल ओ
त्यसै गरी।
के भन्छु भन्दा मेरो बुढा राजु ढकाल यता आएर ट्र्याक मिलाउँदै गर्नु होला, बुढाबुढीले कामला भनेर एकैचोटि काम सकामला भनेर मैले अहिले सम्बोधन नगरिकन डाइरेक्ट हजुरलाई बोलाएँ है, यता ट्र्याक मिलाउँदै गर्नु होला। आजको हाम्रो समन्वय समितिको पिकनिकमा उपस्थित सम्पूर्ण आदरणीय साथी सङ्गीहरू, दाजुभाइ दिदीबहिनीहरू, संस्थागत रूपमा र व्यक्तिगत रूपमा पाल्नुहुने सम्पूर्णलाई नमस्कार। म देवी घरती मगरको तर्फबाट यता मिना दिदी पनि हुनुहुँदो रहेछ। मैले संस्थाको सम्बोधन पनि गरिनँ, गीतै गाउँछु है त। खोली सलल त्यही त होला कि गाउने हो नि त। खोली सलल झलीको झलल, झलीको झलल। हाम्रो यो गीतको सङ्गीतकार एसबिएन किस्मत पनि आउनु भएको छ। ड्याङ्गै 25,000 सहयोग पनि गर्नुभएको अघि सम्बन्धको घरलाई। नवीन राणा शब्द लेख्ने भाइ चाहिँ आउनु भएको छैन, उहाँहरूलाई पनि सम्मान छ। छ्या, हस्त भयो भने त जात्रै विदेशी चुङ्गे त हाम्रै कमजोरी हो के अरे। बस बस
हेलो हेलो, ल बोल्नु पर्ने नेताजीले बोलिसक्नुभयो, कार्यकर्ता आएर गीत गाउँछ है।
बस बस
अब
ल खै नमस्ते गरेको
नमस्ते सबैजनालाई होइन, नमस्ते पनि यतैको है, कपी पेस्ट सबै कपी पेस्ट भनेर अलिक ठुलो बनाइदिनु, सुरुबाट बजाइदिनु क्या, सुरुबाट।
शिव ए बिन्दु बहिनी,
ल शिव हमाल दाजु।
हाम्रो प्रतिष्ठान अस्ट्रेलिया है बाट आउनुभएको हाम्रो बिन्दु बहिनी ल है अध्यक्षज्यू हुनुहुन्छ, चिन्दै गर्नु होला है। हाम्रो उमेर
एचबिएन भाइ कता जानुभयो? एचबिएन किस्मतको लय, नवीन राणाको शब्द है यो चाहिँ। यहाँ मोनिटरमा अलिक धेरै दिनु होला। आहा
खोली सलाला झलेको जलाला, खोली सलाला झलेको जलाला, ए खोली सलाला ए झलेको जलाला, झलेको जलाला।
नजरले हानेको हेर, नजरले हानेको
कसलाई हो? यता त होइन है,
हानेको हेर, नजरले
कालिका लामा त नजरले हानेको
फकाउन जानेको कति फकाउन जाने, खोली चलाला खोली चला।
फका खाइन गाँठे हिन्टन।
ल हेर्नुहोस् यहाँ राजु ढकाल दाजुसँगै हाम्रो देवी घरती दिदी, उहाँहरूको बुढाबुढीले बब्बाल धमाका मचाइराख्नु भएको छ। यहाँ चाहिँ चर्चित कलाकारहरू हाम्रो जेरी बबिता बानिया जेरीदेखि लिएर होइन विजय पुन हाम्रो मोडल हुनुहुन्छ नि, चर्चित मोडल विजय पुन लगायत चर्चित कलाकारहरूको जम्का भेट होइन यहाँ थुप्रै नाचगान गरिराख्नु भएको छ। हेर्नुहोस् पशुपति शर्मा दाजु आइसक्नु भएको छ। म यहाँ दाइसँग यसो सेल्फी खिच्नु पर्ला भनेर चाहिँ टक्क चाहिँ लागि परेको छु है। अब हेर्नुहोस् है, मसँग दाइले सर्लक्क हात मिलाउनुहुन्छ, एकदम हम्बल व्यक्तित्व हुनुहुन्छ, दाइलाई हार्दिक सम्मान छ। तर दाइको फेस अलिक पुरा देखेन रहेछ कि, सरी गाइस।
Thank you so much. यहाँहरू सबैजनालाई हामीलाई यो पछिल्लो समय बनाएको गीत थियो, यहाँहरू सबैजनालाई मन पऱ्यो। 14-15 वर्ष भइसक्यो हामीले बनभोज गर्दै आएको। म पनि आयोजकको एक हिस्सा थिएँ त्यति बेला, अहिले पनि छु। सबैजनालाई शुभकामना, thank you.
ल सुमन दाइले यता मलाई खिच्दैछ, मैले चाहिँ फेरि उता खिच्दैछु।
सचिवज्यू पैसा कति?
हेलो रामु दाइ, welcome welcome भ्लगमा स्वागत छ है।
गोबर गणेश एकचोटि हेरिदिनको लागि विनम्र अनुरोध गर्दै म गोबर गणेश टिम, विशेष गरी सोही फिल्मका नायक नायिकाहरू हाम्रो बल्छी धुर्वे र हाम्रो पूजनाजीलाई म ससम्मान एकचोटि स्टेजमा बोलाउन चाहन्छु। फेरि जोरदार ताली बजोस् र यहाँहरूको केही प्रस्तुति अथवा केही भनाइ।
ल बल्छी दाइको
सबैजनालाई नमस्ते। अलि खासमा चाहिँ यतिखेर गोबर गणेश भनिरहनु भएको छ, त्योभन्दा नि अगाडि चाहिँ म केमा थिएँ भन्दाखेरि गोर्खाबाट चाहिँ चुनाव उठ्ने काम भयो एउटा पार्टीमा।
ए
त्यसपछि चुनाव प्रचारको चाहिँ शैलीहरू हेरेँ मैले। हाम्रो चाहिँ उम्मेदवारहरू जाने सबै काम उहाँहरूले नै गरिदिने, कोहीले भात पकाइदिएछ, कोहीले जेरी हालिदिएछ, कोहीले के गरिदिएछ, कोहीले गोरु लगिदिएछ। मैले पनि यही अप्नाएँ। अहिले चाहिँ म बर्खास्त भएँ हेर्नुहोस् है। गोर्खामा गएर पुरा मैले गाउँ गाउँमा गएर कोहीको के गरिदिएको छु, कोहीको घरमा हली बसिदिएको छु, कोहीको घरमा भात पकाइदिएको छु, सब काम जनताको आफूले गर्नुपर्छ, जित्नुपर्छ, मन जित्नुपर्छ भनेर यही क्रममा जाँदै थिएँ। हाम्रो बारपाक सुलीकोटमा पुगेपछि एउटा कुरा भयो, सबै काम मैले गरेपछि अनि बल्ल जितिन्छ नि त भन्ने भयो। एकजना घरमा पुगेको भर्खर दिउँसो मात्रै बिहे गरेर बेहुलीभित्र आएर रहेछ के, अनि सुवा रातमा नि म आफै भनेको मलाई धन्दै मार्यो। त्यसपछि मैले म छोडिदिएँ। अब चुनाव आइरहेको छ, हामी हाम्रालाई भन्दा पनि राम्रालाई भोट दिने काम गरौँ र हामी धेरै बेर बोलेनौँ। हाम्रो चाहिँ यसपछि मलाई लाग्छ यो स्टेजको लागि चाहिँ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान विशेष त मलाई लाग्छ नेपालमा एक मात्र एउटा यो संस्था हो जसले चाहिँ नेपालीपन, नेपाली माटोको सङ्गीतलाई उजागर गरिरहेको छ। सधैँभरि यस्तै काम गर्नुहोला। संस्थाको अध्यक्ष रिता दिदी कता हुनुहुन्छ, thank you so much. त्यस्तै गरी यहाँसम्मको लागि पिएन सर, शिव सर मलाई कोर्डिनेसन गरिदिनु भयो, thank you so much. र सम्भवतः सबैजनासँग मैले काम गरिसकेको छु र हाम्रो चाहिँ म मेरी बादशाही हल्का रमाइलो र जुठे हुँदै यहाँसम्म र अहिले चाहिँ मेरो चाहिँ नि 17औँ दिनदेखि चाहिँ हल हलमा ठुलो पर्दाको सिनेमा गोबर गणेश चलिरहेको छ। र मैले एउटा रिक्वेस्ट गरेँ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानलाई, सबैजना मिल्छ भने भोलिको दिनमा मेरो लागि मात्र एकजनाको 400 रुपियाँको टिकट पर्छ, गएर सबैजनाले सपोर्ट गरिदिनु होला, म आउनेछु त्यहाँ। र मैले किन यो भनेको भन्दाखेरि कहीँ न कहीँ गोबर गणेश चाहिँ हामी गाउँबाट आएर काठमाडौँमा आएर एउटा गायक बन्ने मान्छेको स्ट्रगल हो त्यो चाहिँ। र हामीले गाउँबाट आइसकेपछि दोहोरीमा काम गऱ्यौँ, के गऱ्यौँ, कति दुःख पायौँ, कति के गऱ्यौँ, लास्टमा कसरी एकजना मान्छे सक्सेस हुन्छ। हामी सबैजनाले, सबैजना स्टारहरू हौँ, हामी अगाडि भएको सबैजना गायक गायिकाहरू। त्यस कारणले गर्दा यो कथा पनि जस्ताको तस्तै तपाईँ हाम्रो कथा हो। त्यस कारणले म बेलुका फेरि सरहरूसँग समन्वय गर्छु, मिल्यो भने मैले एउटा रिक्वेस्ट गरेँ, यो गायक गायिकाकै कथा भएको कारणले गर्दाखेरि भोलि यतै सामाखुसीतिर कतैको एउटा हलमा चाहिँ सबैजना भेट्ने वातावरण बनाइदिनु भने म अत्यन्तै आभारी हुनेछु। र हाम्रो नायिका तपाईँहरूकै म सबैजनाको दोहोरीमा नाचिसकेको छु, अभिनय गरिसकेको छु। र त्योभन्दा पनि अहिले हाम्रो छैन गोबर गणेशको नायिका हाम्रो बहिनी पूजन घिमिरे लोकदोहोरीबाटै अर्को छैन अभिनय गर्दै यहाँसम्म आउनुभएको हो। र मैले भोलिको लागि त्यति रिक्वेस्ट गरेँ, सरहरूसँग म कोर्डिनेसन गर्छु, अरू कुरा केही दुई चार शब्द पूजनकोबाट।
यहाँ उपस्थित सबैजना मेरो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ अनि म चाहिँ लोकदोहोरी मोडल पूजन घिमिरे। म जहिले पनि भन्ने गर्छु, आज लोकदोहोरी गीतबाट मेरो सुरुवात भएको हो, त्यसपछि मैले सिरियल गरेँ, सिरियलबाट आज म ठुलो पर्दामा आइपुगेको छु। मलाई विश्वास छ मेरो लोकदोहोरी, मेरो अभिभावक, मेरो दिदी दादा, मेरो साथीहरू सबैजनाले मलाई साथ दिनुहुन्छ भनेर। अनि मलाई एकदमै गर्व लाग्छ, म लोकदोहोरी मोडल हो र आज हामी हिजोका दिनमा लोकदोहोरी मोडल भएर फिल्ममा हिरोइन कसरी बन्न सक्छौँ भन्ने दिनदेखि लिएर आज हरेक फिल्ममा चाहिँ लोकदोहोरी गीत बिना फिल्म हुँदैन है, फिल्महरू सबै अधुरो हुन्छ है लोकदोहोरी गीत बिना भन्ने दिनमा आइसकेका छौँ। त्यसैले हामी सबैजना एकजुट छौँ। कस्तो रमाइलो लाग्यो, मैले यहाँ सबैजनालाई भेट्न पाएँ, सबैजना आदरणीय व्यक्तित्वहरूलाई भेट्न पाएँ। मलाई आशीर्वाद दिनुहोला, म अझ राम्रो काम गर्छु। र म जहिले भन्छु मेरो धरातल भनेको लोकदोहोरी हो, मेरो धरातल भनेको लोकदोहोरी हो। तिजको गीतबाट आएको सबैजनाले थाहा छ होला, सबैजनाले मेरो सङ्घर्ष देखिरहनु भएको छ, मैले कतिजनासँग काम पनि गरिसकेको छु। सो त्यही भएर चाहिँ मलाई विश्वास छ मेरो सबैजनाले चाहिँ गोबर गणेश चलचित्र एकचोटि हेरेर हामीलाई साथ दिनुहुनेछ भनेर। त्यही नै हो, धन्यवाद, thank you.
धन्यवाद दिँदै अब चाहिँ हामी फेरि एकैछिन साङ्गीतिक माहौलतर्फ लाग्न चाहन्छौँ। यता हाम्रो दुईटा बहिनीहरू तयारी हुनुभएको छ नृत्यको लागि, हो रेडी हो? ल ल, हाम्रो गाम्बेसी दोहोरीबाट हाम्रो बहिनीहरूको सुन्दर नृत्य प्रस्तुत गर्छौँ। यसपछि हामी शिव हमालको एउटा रमाइलो प्रस्तुति हामी हेर्नेछौँ। यता टप दरबारका बहिनीहरू पनि आउनु भएको थियो नाच्ने भनेर, तयारी गर्दै गर्नुहोस् है, तपाईँहरूको पनि हामी प्रस्तुति राख्छौँ। समितिका साथीहरू बाँकी हुनुहुन्छ, चर्चित गायक गायिका।
एकछिन सबैले हल्ला वनभोज कस्तो भइरहेछ? तिम्रो यादमा फेरि पनि समय कस्तो माया बस्ने अचम्म। तिम्रो यादमा फेरि पनि समय कस्तो माया बस्ने। धेरै धेरै धन्यवाद। अब एकचोटि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको भन्छ जय भन्नुहोस् है त। पछाडिसम्म बस्ने दिदीबहिनी चिच्याउँदा केही हुँदैन, संस्थाको जय, सबैको जय। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको जय। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समितिको जय होस्, सबैको जय होस्।
ल हेर्नुहोस् त गाइज, यहाँको एम्बियन्स एकदम राम्रो रहेछ है साथीहरू, हेर्नुहोस् त। ऊ परतिर चाहिँ पिकनिक। बतासमा उडौ आज सिमलाको भुवा जस्तै, सिमलाको।
1 2 3 go। मेरो पनि उयो चाल झल्को आउँदाखेरि ए मेरो एकहोरो बरबराउँछु फोटो हेरी हेरी, ए तिमी त्यता म यता। 1 2 3।
ओके गाइज, एकदम रमाइलो भयो आजको दिन। विभिन्न अग्रज कलाकारहरू, बहुचर्चित कलाकारहरूसँग भेटघाट हुन पाइयो, साथीभाइहरूसँग रमाइलो गर्न पाइयो। आजको यो पिकनिक कार्यक्रम पनि एकदम रमाइलो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो? अन्तिमसम्म मेरो यस भिडियो हेरिदिनु भयो, thank you so much भन्न चाहन्छु। ओके, धेरै धेरै धन्यवाद छ। अब खानासाना पनि खाइयो साथीहरू, अब चाहिँ घरतिर फर्किन्छु। Okay, thank you so much, thanks for watching, see you in next vlog. Next भिडियोमा फेरि भेट्नेछौँ है त।